आजको हाम्रो यो विस्तृत चर्चामा सबैलाई स्वागत छ। आज हामीसँग केही यस्ता धर्मशास्त्रीय लेखोटहरू छन् जसले एउटा निकै गहिरो प्रश्नको खोजी गर्छन्। प्रश्न के हो भने, यदि ईश्वर प्रेम हुनुहुन्छ भने उहाँले न्याय चाहिँ कसरी कायम गर्नुहुन्छ?
हो, र आजका स्रोतहरूले मतलब ईश्वरीय न्याय र प्रेम बीचको जुन द्वन्द्व छ त्यसलाई कसरी मिलाइएको छ भन्नेमा एउटा विशेष दृष्टिकोण दिन्छन्। यी लेखोटहरूले पाप अनि पश्चाताप र मुक्तिको लागि चुकाइएको मूल्यको बारेमा व्याख्या गर्छन्।
हो, र हाम्रो आजको लक्ष्य पनि यही हो। यो अलि जटिल विषय छ, हैन? स्रोतहरूले के तर्क गर्छन् भने, मतलब कसरी ईश्वरको न्याय जसले पापलाई दण्ड दिन्छ र उहाँको प्रेम जसले मुक्ति दिन्छ, यी दुवै कुरा एउटै काममा कसरी प्रमाणित हुन्छन् त? ल, अब यसमा गहिरिएर हेरौँ है त। सुरुमै यी लेखोटहरूमा एउटा बलियो दाबी छ कि ईश्वरको शासन दुईवटा खम्बामा टिकेको छ रे, धार्मिकता र न्याय। तर फेरि लगत्तै उहाँलाई एकदमै दयालु, अनुग्रही र प्रेमले भरिपूर्ण पनि भनिएको छ। यो त सुन्दा अलि बाझिएको जस्तो लाग्छ, होइन र?
हो, पहिलो नजरमा त ठ्याक्कै विरोधाभास जस्तो देखिन्छ। र चाखलाग्दो कुरा के छ भने हाम्रा स्रोतहरूले यो तनावलाई लुकाउँदैनन्, बरु त्यसैमा केन्द्रित हुन्छन्। एकातिर केही खण्डहरूमा भनिएको छ कि ईश्वर हजारौं पुस्तासम्म प्रेम देखाउनुहुन्छ। उहाँले दुष्टता, विद्रोह, पाप सबै क्षमा गर्नुहुन्छ। यो त प्रेमको पराकाष्ठा नै भयो। तर त्यही सास फेरेर त्यही पदले भन्छ, उहाँले दोषीलाई चाहिँ कुनै हालतमा पनि दण्ड नदिई छोड्नुहुन्न। हो, यहीँनिर ईश्वरीय शासनको आधारभूत सिद्धान्त लुकेको छ। न्याय बिनाको प्रेमले अराजकता निम्त्याउँछ र प्रेम बिनाको न्याय त
क्रूरतामा परिणत हुन्छ। हो, बुझिन्छ।
एकदम।
एकछिन है, यहाँ मलाई एउटा कुराले खट्कायो। यदि ईश्वर साँच्चै सर्वशक्तिमान र प्रेमपूर्ण हुनुहुन्छ भने उहाँले ल भयो, मैले सबैलाई माफ गरिदिए भनेर घोषणा मात्रै गर्न सक्नुहुन्न थियो र? किन यो न्याय र दण्डको जटिलता चाहियो? प्रेमले त सबै कुरा जित्नुपर्ने होइन र?
यो एकदमै स्वाभाविक प्रश्न हो र महत्त्वपूर्ण पनि। स्रोतहरूले यसको जवाफ मूल्यको अवधारणाबाट दिन्छन्। अब कल्पना गरौँ न, एउटा देशले कानुन बनायो, चोरी गर्नु हुँदैन। तर जब कोही चोरी गर्छ, सरकारले भन्छ, ल ल केही छैन, हामी तिमीलाई माया गर्छौँ, गइहाल। एकचोटि दुईचोटि त ठिकै होला, तर जब सबैले देख्छन् कि नियम तोड्दा कुनै परिणाम भोग्नु पर्दैन, तब त्यो नियमको केही मूल्य रहन्छ त?
रहँदैन। त्यो त कागजको खोस्टो मात्रै हुन्छ। सबैले मनपरी गर्न थाल्छन् नि।
ठ्याक्कै। स्रोतहरूले यही तर्क ब्रह्माण्डीय स्तरमा लागू गर्छन्। उनीहरू भन्छन्, ईश्वरका आज्ञाहरू जस्तै एक अर्कालाई प्रेम गर, नमार, यी सबै ब्रह्माण्डमा व्यवस्था र शान्ति कायम राख्नका लागि हुन्। यदि ती आज्ञाहरूलाई तोड्दा कुनै परिणाम हुँदैन थियो भने ती आज्ञाहरू त मूल्यहीन हुन्थे। अनि के हुन्थ्यो? यी लेखोटहरूका अनुसार समय र स्थान हिंसाले भरिने थियो। शक्तिशालीले निर्धोलाई कुल्चिने थिए र जताततै पीडा मात्रै हुन्थ्यो। त्यसैले एउटा प्रेमपूर्ण ईश्वरले आफ्ना प्राणीहरूलाई त्यस्तो अराजकताबाट बचाउनको लागि पनि न्याय कायम राख्नुपर्छ। मतलब न्याय भनेको प्रेमको रक्षा गर्ने बार जस्तै हो।
त्यो तर्क त बुझियो, व्यवस्था कायम राख्न न्याय चाहिन्छ। तर फेरि त्यही प्रश्नमा फर्कियौँ, पश्चाताप गर्नेहरूको हकमा के हुन्छ त? जसले गल्ती महसुस गर्यो उसलाई पनि दण्ड दिने हो भने त्यो प्रेम कसरी भयो? दण्ड नदिने हो भने न्याय कहाँ गयो? यो त साँच्चीको दुविधा हो।
हो, र यही दुविधाको समाधानमा नै यी स्रोतहरूको सबैभन्दा गहिरो विचार लुकेको छ। उनीहरूको मुख्य तर्क हो, क्षमा सित्तैमा आउँदैन। पश्चातापले अपराधलाई मेट्दैन, त्यसले अपराधीको मन मात्रै बदल्छ। तर उसले गरेको गल्तीले पुर्याएको क्षति त त्यो त यथावत रहन्छ नि, त्यसको मूल्य त चुकाउनै पर्छ। स्रोतहरूले यसलाई एउटा उदाहरणले बुझाउँछन्। मानौ तपाईको सानो भाइले छिमेकीको झ्याल फुटायो। ऊ पछि आएर तपाईसँग रोयो, माफी माग्यो। उसको पश्चाताप साँचो छ, तर के उसको माफीले फुटेको झ्याल आफै जोडिन्छ?
जोडिँदैन। झ्याल त फेर्नै पर्यो, त्यसको पैसा लाग्छ।
हो, त्यही हो। न्यायको माग भनेको त्यही फुटेको झ्यालको मूल्य हो। अब तपाईँ उसँग दुईवटा कुरा गर्न सक्नुहुन्छ। या त भाइलाई नै पैसा तिरो भन्न सक्नुहुन्छ, जो न्याय हो, या तपाईँ उसलाई माया गर्नुहुन्छ, त्यसैले उसको सट्टामा तपाईँ आफैले त्यो पैसा तिरिदिनुहुन्छ। तपाईँले न्यायको माग पनि पूरा गर्नुभयो, पैसा तिरियो र आफ्नो भाइलाई प्रेम पनि देखाउनुभयो। स्रोतहरूले भन्छन् कि ईश्वरले मानव जातिको पापको मूल्य चुकाउन ठिक यही भूमिका खेल्नुभयो।
ओहो, अब कुराले अर्कै मोड लियो। मतलब हामीले अपराधको सजायको कुरा गरिरहेका थियौँ, तर स्रोतहरूले त यसलाई ईश्वरले नै मूल्य चुकाएको कथा बनाइदिए। यसलाई के अरे प्रतिस्थापन बलिदान भनिन्छ, होइन त?
एकदम। यी लेखोटहरूमा यो एउटा केन्द्रीय अवधारणा हो। ईश्वरले पश्चाताप गर्नेहरूलाई न त तिम्रो पापको कुनै परिणाम छैन भन्नुभयो, न त उनीहरूलाई सिधै दण्ड दिनुभयो। बरु उहाँले उनीहरूले पाउनुपर्ने दण्ड आफैमा लिनुभयो। उहाँले त्यो फुटेको झ्यालको मूल्य आफैले चुकाइदिनुभयो। यसका लागि स्रोतहरू भन्छन् ईश्वरले आफै मानव स्वरूप धारण गर्नुभयो।
यो तर्क शक्तिशाली छ, तर के स्रोतहरूमा अरू कुनै दृष्टिकोण पनि छ? मैले पढे अनुसार केही धर्मशास्त्रीहरूले नैतिक प्रभाव सिद्धान्तको कुरा गर्छन्। उनीहरू भन्छन् कि ख्रिस्टको मृत्यु पापको मूल्य चुकाउनको लागि होइन, बरु मानवजातिलाई निस्वार्थ प्रेम कस्तो हुन्छ भनेर एउटा शक्तिशाली उदाहरण देखाउनको लागि थियो, ताकि हामी प्रेरित भएर असल बनौँ। के हाम्रा स्रोतहरूले यस्तो विचारलाई सम्बोधन गर्छन्?
तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। हो, त्यो अर्को महत्त्वपूर्ण धर्मशास्त्रीय दृष्टिकोण हो र त्यसले प्रेमको प्रदर्शनलाई जोड दिन्छ। तर आज हामीले हेरिरहेका स्रोतहरूले त्यो दृष्टिकोणलाई अपुरो मान्छन्। उनीहरूको तर्क के छ भने यदि ईश्वरको प्रेमको प्रदर्शनले मात्रै मानिसलाई बदल्न सक्थ्यो भने त न्यायको प्रश्न अनुत्तरित नै रह्यो नि। फुटेको झ्यालको मूल्य कसले तिर्यो त? यी स्रोतहरूका अनुसार यदि मूल्य नै चुकाइएको छैन भने न्यायको जग नै कमजोर हुन्छ। त्यसैले उनीहरू जोड दिन्छन् कि यो कार्य प्रेमको प्रदर्शन मात्र होइन, यो एकैसाथ न्यायको सन्तुष्टि पनि हो। दुवै कुरा एकैसाथ हुनुपर्छ।
ठिक छ, त्यसो भए फेरि त्यही मूल्य चुकाउने कुरामा फर्कौं। स्रोतहरूले यहाँ पहिलो ईश्वर र दोस्रो ईश्वरको कुरा गर्छन्। उनीहरू भन्छन् कि अपराधीहरूलाई अँगाल्नको लागि उहाँहरू एक अर्काबाट अलग हुनुभयो। यो अलि जटिल सुन्यो। यसको अर्थ के हो?
यो स्रोतहरूको ईश्वरको प्रकृति बुझाउने एउटा विशिष्ट तरिका हो, जसलाई सामान्यतया त्रिएकको सिद्धान्त भनिन्छ। यो अलि जटिल सुनिन्छ, तर स्रोतहरूले यसलाई यसरी बुझाउँछन्। ईश्वर एक हुनुहुन्छ, तर उहाँको अस्तित्वमा तीनवटा भिन्न व्यक्तित्व छन्: पिता, पुत्र र पवित्र आत्मा। यहाँ पहिलो ईश्वर र दोस्रो ईश्वर भनेर स्रोतहरूले यही पिता र पुत्र बीचको सम्बन्धलाई संकेत गरिरहेका छन्।
पिता र पुत्र।
हो। उनीहरूको योजना अनुसार दोस्रो ईश्वर, मतलब पुत्र येशू ख्रीष्टको रूपमा मानव बन्नुभयो। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँले कराउनु भएको त्यो प्रसिद्ध वाक्य, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो, लाई स्रोतहरूले यही बिछोडको क्षणको रूपमा प्रस्तुत गर्छन्। उहाँले सारा मानव जातिको पापको मूल्य बोक्दा उहाँले पहिलो ईश्वर, मतलब पिताबाट त्यो अलगाव महसुस गर्नुभयो, जुन वास्तवमा पापीले भोग्नुपर्ने आध्यात्मिक मृत्यु थियो।
साँच्चै गहिरो कुरा रहेछ यो त। तर फेरि एउटा प्रश्न उठ्छ। यदि मूल्य नै चुकाउनु थियो भने ईश्वरले कुनै शक्तिशाली स्वर्गदूत वा कुनै निर्दोष मानिसलाई त्यो कामको लागि पठाउन सक्नुहुन्न थियो? किन आफैले यति ठूलो दुःख भोग्नु पर्यो?
यहाँनिर यी स्रोतहरूले आफ्नो तर्कको सबैभन्दा शक्तिशाली हिस्सा प्रस्तुत गर्छन्। उनीहरू भन्छन्, कुनै पनि नियम वा आज्ञाको मूल्य त्यसलाई तोड्दा चुकाइने मूल्यले निर्धारण गर्छ। फेरि ट्राफिक नियमकै उदाहरण ल्याउँ न। यदि रातो बत्ती काट्दा 1 रुपैयाँ मात्र जरिवाना लाग्छ भने कसैले त्यो नियमलाई गम्भीरतापूर्वक लिन्छ र?
लिँदैन, पक्कै पनि। त्यो त मजाक जस्तै भयो।
तर यदि त्यसको जरिवाना 1 लाख रुपैयाँ र 1 वर्ष जेल सजाय छ भने?
तब सबैले त्यसको पालना गर्छन्, किनभने नियम तोड्दाको मूल्य धेरै ठूलो छ।
अब यही तर्कलाई ब्रह्माण्डीय स्तरमा सोचौं। ईश्वरको आज्ञा तोड्नुको परिणाम यति गम्भीर थियो कि त्यसको मूल्य चुकाउन कुनै साधारण जीवले सक्दैन थियो। यदि ईश्वरले कुनै महान स्वर्गदूतलाई पठाएर त्यो मूल्य चुकाउन लगाउनु भयो भने त्यसले के सन्देश जान्थ्यो होला?
त्यसले सन्देश दिन्थ्यो कि ईश्वरको आज्ञाको मूल्य एउटा स्वर्गदूत बराबर रहेछ।
ठ्याक्कै। मानिसहरूले सोच्न सक्थे, ए, यो नियम तोड्दा त एउटा स्वर्गदूतको ज्यान जाने रहेछ, यो त्यति ठूलो कुरा होइन। तर जब स्वयं सृष्टिकर्ता, ब्रह्माण्डका शासक आफै त्यो मूल्य चुकाउन आउनुहुन्छ, उहाँले आफ्नो जीवन दिएर त्यो जरिवाना तिर्नुहुन्छ, तब त्यसले उहाँको आज्ञाको मूल्यलाई कति बनाइदिन्छ?
असीमित, अतुलनीय। त्यसपछि त कसैले पनि ती आज्ञाहरूलाई हल्का रूपमा लिन सक्दैन।
हो, यही हो मुख्य कुरा। यो कार्यले एकैपटक दुईवटा कुरा प्रमाणित गर्यो। पहिलो, ईश्वरको न्याय। उहाँले देखाउनुभयो कि पापलाई कहिल्यै हल्का रूपमा लिइँदैन र त्यसको मूल्य चुकाउनै पर्छ। ब्रह्माण्डमा कुनै पनि अपराध परिणामविहीन हुँदैन। दोस्रो, उहाँको अतुलनीय प्रेम। उहाँले अरू कसैलाई होइन, आफैलाई बलिदान दिनुभयो। उहाँले देखाउनुभयो कि उहाँ आफ्ना सृष्टिहरूलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उनीहरूको ठाउँमा मर्न पनि तयार हुनुहुन्छ। यसरी प्रेम र न्याय एउटै बिन्दुमा आएर भेटिए।
त्यसो भए यो बलिदानले पश्चाताप गर्नेहरूको लागि बाटो खोल्यो, तर सबैले पश्चाताप गर्दैनन् भन्ने पनि त यथार्थ हो। स्रोतहरूले त्यो समूहको हकमा के भन्छन्? प्रेम र न्यायको यही समीकरण उनीहरूमाथि कसरी लागू हुन्छ?
यो अत्यन्तै गम्भीर प्रश्न हो र स्रोतहरूले यसलाई सिधै सम्बोधन गर्छन्। उनीहरूको तर्क अनुसार ईश्वरले सबैलाई प्रेम र क्षमाको अवसर दिनुभएको छ, जुन अवसरको मूल्य उहाँले आफै चुकाउनु भएको छ। तर कसैले त्यो प्रेमलाई निरन्तर रूपमा अस्वीकार गर्छ र अरूलाई जानाजानी दुःख दिने, कुल्चिने र हिंसा गर्ने बाटो रोजिरहन्छ भने के हुन्छ त? स्रोतहरूले भविष्यमा हुने एउटा अन्तिम न्यायको कुरा गर्छन्, जसलाई उनीहरूले आगोको कुण्ड जस्ता प्रतीकात्मक भाषामा वर्णन गरेका छन्।
यो त फेरि त्यही क्रूरता जस्तो सुनियो नि। प्रेमपूर्ण ईश्वरले कसैलाई सधैँका लागि कसरी जलाउन सक्नुहुन्छ?
स्रोतहरूले यसलाई ईश्वरले सक्रिय रूपमा दिने सजायको रूपमा भन्दा पनि त्यस व्यक्तिको छनौटको अन्तिम तार्किक परिणामको रूपमा व्याख्या गर्छन्। यसलाई यसरी बुझौँ, एक डाक्टरले शरीर बचाउन क्यान्सर लागेको कोषलाई हटाउँछ। त्यो कोष हटाउनु डाक्टरको क्रूरता होइन, बरु बाँकी शरीरप्रतिको प्रेम हो।
हो त।
त्यसैगरी यी स्रोतहरू भन्छन्, ब्रह्माण्डमा स्थायी शान्ति र प्रेमको राज्य स्थापना गर्न प्रेमको विरुद्धमा जाने कहिल्यै नबदलिने तत्त्वहरूलाई त्यो प्रणालीबाट हटाउनु आवश्यक छ। यदि उनीहरूलाई त्यहीँ रहन दिइयो भने उनीहरूले सधैँभरि अरूलाई दुःख दिइरहन्छन् र शान्ति कहिले सम्भव हुँदैन। यो प्रेमको रक्षा गर्नकै लागि गरिएको अन्तिम न्यायपूर्ण कार्य हो।
र जब पाप र विद्रोहको सम्भावना नै समाप्त हुन्छ, तब मृत्युको पनि आवश्यकता रहँदैन भन्ने स्रोतहरूको भनाइ छ, होइन त?
हो, यो उनीहरूको तर्कको अन्तिम निष्कर्ष हो। स्रोतहरूले भन्छन् कि मृत्यु पापको परिणाम हो, व्यवस्था तोडे बापतको अन्तिम दण्ड। जब ब्रह्माण्डबाट पाप र त्यसको कारण बन्ने विद्रोहलाई नै पूर्ण रूपमा हटाइन्छ, तब दण्डको साधनको रूपमा रहेको मृत्यु पनि अनावश्यक हुन्छ। त्यसपछि स्रोतहरूले भनेझैँ सबै आँसु पुछिन्छ र त्यहाँ कुनै शोक, रुवाई वा पीडा हुनेछैन, किनकि पुरानो व्यवस्था जहाँ पाप, दुःख र मृत्यु थियो, त्यो बितिसकेको हुनेछ। यो नै सबै कुराको पुनर्स्थापना र अन्तिम विश्रामको अवस्था हो।
समग्रमा हेर्दा यी स्रोतहरूले एउटा जटिल तर भित्री रूपमा सुसंगत तर्क प्रस्तुत गरेका छन्। उनीहरूले ईश्वरको प्रेम र न्यायलाई दुई विपरीत शक्तिहरूको रूपमा होइन, बरु एउटै सत्यका दुई अभिन्न पक्षको रूपमा देखाएका छन्। न्यायले प्रेमको लागि सुरक्षित सीमाना तोक्छ र प्रेमले न्यायलाई अर्थ र उद्देश्य दिन्छ।
हो, र उनीहरूको सम्पूर्ण तर्कको केन्द्रमा मूल्यको अवधारणा छ। आज्ञाको मूल्य, पापको मूल्य र क्षमाको मूल्य। र ती सबै मूल्यहरूको मापन कुनै स्वर्गदूत वा मानिसले होइन, स्वयं ईश्वरको आत्मबलिदानले गर्छ। यसले गर्दा क्षमादान सस्तो अनुग्रह होइन, बरु ब्रह्माण्डको सबैभन्दा महँगो उपहार बन्न पुग्छ। सित्तैमा पाइने तर सित्तैमा नआएको उपहार।
त्यसो भए आजको हाम्रो विश्लेषणलाई संक्षेपमा भन्नुपर्दा यी स्रोतहरूले ईश्वरीय न्याय र प्रेमलाई एकअर्काको विरोधीको रूपमा हेर्दैनन्, बरु एउटै सिक्काका दुई पाटाको रूपमा प्रस्तुत गर्छन्। पापको दण्ड अनिवार्य छ, तर ईश्वरले त्यो दण्ड आफैमा लिएर प्रेम र न्याय दुवैलाई एकैसाथ प्रमाणित गर्नुभयो।
एकदम सही।
मुख्य कुरा के हो भने क्षमादान सित्तैमा आउँदैन। आज्ञाहरूको मूल्य यति उच्च थियो कि त्यसलाई तोड्दाको मूल्य चुकाउन स्वयं ईश्वरले नै अवतार लिनु पर्यो। स्रोतका अनुसार यो आत्मबलिदानले नै ईश्वरको न्यायलाई प्रमाणित गर्यो र उहाँको प्रेमलाई प्रकट गर्यो, जसले गर्दा ब्रह्माण्डमा व्यवस्था र प्रेम दुवै कायम रहन सक्छ।
र यसले श्रोताको लागि एउटा गहिरो विचार छोड्छ। यी स्रोतहरूले तर्क गर्छन् कि नियमहरूको मूल्य त्यसलाई तोड्दा चुकाइएको मूल्यले निर्धारण गर्छ। यदि एक न्यायपूर्ण र प्रेमपूर्ण अस्तित्वका नियमहरूलाई स्वयं ईश्वरले आफ्नो जीवन दिएर मूल्यवान बनाउनु भएको हो भने यसले हाम्रो दैनिक कार्य र छनौटहरूलाई हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन ल्याउँछ, चाहे हामी यो विश्वास प्रणाली मानौं वा नमानौं।